नमस्ते, कार्यक्रम समय विशेष लिएर उपस्थित भएको छु। म हुँ विनय। कार्यक्रम समय विशेषमा हामी समसामयिक विषयमा सम्बन्धित विषयका अतिथिसँग विचार विमर्श गर्ने गर्छौँ। आजको कार्यक्रममा मैले अलिक फरक ढङ्गबाट फरक धारले कार्यक्रमको सुरुवात गर्ने कोसिस गरेको छु। आजको कार्यक्रममा मैले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा चिन्तक प्रदीप गिरीलाई निम्त्याएको छु। उहाँसँग मूलभूत रूपमा पछिल्लो समय देखिएको संविधान कार्यान्वयनको चरण अन्तर्गत स्थानीय तहको पहिलो निर्वाचन, त्यस पछाडि आउँदै गरेको दोस्रो निर्वाचनमा केन्द्रित कुराकानी गर्नेछौँ भने संविधान संशोधन हुन नसक्दा देखिएको परिणाम र एउटै मुलुकमा एउटै देशमा बारम्बार स्थानीय तहको एउटा निर्वाचन गर्नुको निम्ति तेस्रो चरणसम्म लाउनु परेको यो अवस्था सिर्जना हुँदै गर्दा यसले राजनीतिक रूपमा कस्तो अवस्था सिर्जना गरिरहेको छ, समग्रमा नेपालको राजनैतिक अवस्थालाई हामीले कुन तरिकाले मूल्याङ्कन गर्दैछौँ र हाम्रो नेपालको राजनीति जुन तरिकाले गाइडेड भइरहेको छ भन्ने तरिकाले बाहिरी रूपमा विश्लेषण आउने गरेका छन्, खास यसको अन्तर्य र यसको वस्तुस्थिति के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछु। कुराकानीको लागि अहिले मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा चिन्तक प्रदीप गिरी। यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
मैले यहाँ दुईटा कुरा उठाएँ, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि भने, चिन्तक पनि भने, यस विषयमा कुनै दुविधा त छैन होला?
मेरो साँच्चै भन्नु हो भने सर्वस्वीकार्य परिचय त नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य नै हुन्छ। चिन्तक भन्ने शब्द चाहिँ अलिक गह्रौँ छ, म आफ्ना तर्फबाट सजिलै स्वीकार गर्न चाहन्न।
यो त्यसो भए आज केन्द्रीय सदस्यको विषयमा म कुराकानी गर्न चाहन्छु। अहिले संविधान कार्यान्वयनको चरण अन्तर्गत स्थानीय तहको पहिलो निर्वाचन हुँदैछ। स्थानीय तहको पहिलो चरणको निर्वाचन सकियो र अहिले दोस्रो चरणको निर्वाचन हुँदैछ। यो स्थानीय तहको निर्वाचनले संविधान कार्यान्वयन हुन्छ भन्ने कुरामा हामी कतिको विश्वस्त हुन सक्छौँ? संविधान कार्यान्वयन भयो भन्ने तरिकाले हामी कतिको विश्वस्त हुन सक्छौँ?
होइन, यो चुनाव सम्पन्न हुँदैमा संविधान कार्यान्वयन भन्ने कुरा छैन। यसै पनि हाम्रो मुलुकको आजको राजनैतिक द्वन्द्वको परिप्रेक्ष्य अलि बेग्लै खालको हुन गएको छ। संविधान एउटा गतिशील दस्तावेज हो। त्यसको गतिशीलतालाई ध्यानमा राख्दाखेरि चुनावका साथ कार्यान्वयन हुँदै जान्छ भने पनि भयो। तर होइन भने गतिशील दस्तावेज र गतिशील र सँगसँगै के भन्छु भने विकासशील दस्तावेज हो। सैकडौँ संशोधनहरू हुन्छन्, त्यो आफूमा ठुलो कुरो होइन। संशोधन चाहनेले पनि र संशोधन नचाहनेले पनि अठोर रूपमा लिनु हुँदैन। दुर्भाग्यवश हामी कहाँ भइरहेको छैन। यो गान्धी यो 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 बुद्धि कुरा हो। हामी कहाँ संविधान कार्यान्वयन गर्ने नगर्ने, हुने नहुने भन्ने विषयलाई लिएर त्यसको अन्तरेमा तपाईँको शब्द भन्ने हो भने अन्तरेमा अर्को द्वन्द्व छिपेको छ।
अब जस्तो यो संविधान कार्यान्वयनको यो अन्तर्गत पहिलो चरण यो स्थानीय तहको निर्वाचनमा हामीले तीनचोटि लगाएर अब तेस्रो चरणसम्म राखेर स्थानीय तहको निर्वाचन गरिरहनु पर्ने यो अवस्था छ। यो अवस्था चाहिँ यो संविधान संशोधन हुन सक्दाखेरि सिर्जना भएको हो भन्ने कुरामा हामी सहमत हुन सक्छौँ?
होइन, तपाईँलाई मैले माथि के भने के छ भने तपाईँलाई मैले माथि के भने मेरो कुरा हो भने यसको यो जसरी द्वन्द्व खडा गरिएको छ, जसरी भनिँदैछ, जसरी इस्यु बाँडिराखेका छौँ नि हामीले, संविधान संशोधन गर्ने पक्ष एक थरीका, गर्नुहुने पक्ष एक थरीका, यो राम्ररी बुझ्नुहोस् तपाईँ।
हो हो हो।
र खास गरी स्थानीय चुनावको सन्दर्भमा तपाईँका श्रोताले राम्ररी बुझ्न आवश्यक पर्यो। तपाईँका श्रोताले राम्ररी बुझ्ने, इटहरीमा पर्सि चुनाव छ के भने यो संविधान संशोधन गर्ने भनेर त पहिले एमाले लगायत एमालेका नेता ओलीलाई सबै सहमत भएको हो नि। यो संविधानमा संशोधन गर्न आवश्यक देखियो, तपाईँहरू अहिले नहतारिनुहोस् भनेर काङ्ग्रेस पार्टीभित्रका सांसदलाई, एमाले भित्रका सांसदलाई र त्यो संविधानको मतदान बहिष्कार गरेका सांसदलाई आश्वासन दिएको थियो। भन्दा संविधान संशोधन गर्छौँ भन्ने प्रतिबद्धता, यो संविधान संशोधन गर्नु आवश्यक छ भन्ने प्रतिबद्धता बारम्बार नेकपा एमाले देखाएको छ, ओलीले देखाएको छ, अनेक ठाउँमा देखाएको छ, नेपालमा देखाएको छ, विदेशमा देखाएको छ, स्वदेशमा देखाएको छ। यो नबिर्सनुहोस्। र अहिले भने नेकपा एमाले यस्तो पार्टीको रूपमा खडा भएको छ, ऊ चाहिँ संविधान संशोधन विरोधी। किन? त्यसका लागि विभिन्न नाना प्रकारको उसले यस कारण विरोधी, उस कारण विरोधी भन्दैछ। यथार्थ के हो भने संविधान गतिशील दस्तावेज हुन्छ। अन्तरिम संविधान घोषणा भएको 6 महिना नबित्दैमा हामीले 5वटा संशोधन गरिसकेका थियौँ। अब अहिले राजनीतिक कारणले के संशोधन गर्नुपर्छ भने त्यसलाई इस्यु बनाउने होइन, तर यसको नाउँमा एउटा अस्वस्थ अतिवादी प्रवृत्तिलाई बढाइदिएछ भन्ने मेरो कुरा हो।
जस्तो यो तपाईँले भनेको कुरालाई आधार बनाएर अर्को कुरा भन्दाखेरि चाहिँ जस्तो मधेसवादी दलहरू चाहिँ अथवा चाहिँ मधेस केन्द्रित दलहरू, मधेसवादी नभनौँ, मधेस केन्द्रित दलहरू संविधान संशोधन नभइकन चुनावमा नजाने भन्ने जुन हट थियो त्यो बिस्तारै बिस्तारै मधेसमा पनि धेरै ठाउँमा चुनाव हुँदैछ र राजपा लगायत दलहरूबाट स्वतन्त्र उम्मेदवारी पनि आइरहेको अवस्थाले गर्दाखेरि यो स्थानीय तहको निर्वाचन चाहिँ जनताको चाहना छ, तर संविधान संशोधन चाहिँ हुनुपर्छ भन्ने तरिकाले हामी बुझ्न सक्छौँ अहिलेको राजनीतिक परिप्रेक्ष्यलाई।
त्यो हो, अब यसमा तपाईँले मधेसवादी दल भन्ने शब्द पनि साँच्चै मलाई भन्नुहुन्छ भने यो बहुत स्वस्थ राम्रो शब्द होइन, किनभने मधेसवादी दल नभएका तर काङ्ग्रेसमा कति मधेसी छन् त?
त्यसलाई मैले त्यो मधेस केन्द्रित दलहरू भनेर चाहिँ
र ती मधेसीको चाहना के छ त? के बुझ्नु पर्यो भने तपाईँ काङ्ग्रेस पार्टी छोड्न नचाहने, छोड्न नसक्ने, तर संविधानले काङ्ग्रेसको भावनालाई सम्बोधन गर्न चाहेन, सकेको छैन भन्ने थुप्रा सांसद काङ्ग्रेसमा छन्, असन्तुष्ट छन्।
त्यसमा असन्तुष्ट,
अब असन्तोषको सीमा, दायरा, खुड्किलो, सहार अलग अलग होला छ।
तपाईँ आफै पनि असन्तुष्ट हुनुहुन्छ।
म आफै पनि त्यसमध्ये हो। मेरो भनाइ के भने मधेसलाई यो कठोर सत्य हो कि मधेस लामो समयदेखि राज्यबाट, राष्ट्रबाट होइन, राज्यबाट उपेक्षित रहेको छ। राष्ट्र राज्य अलग अलग कुरा हो। मधेसले आफूलाई यस राष्ट्रभन्दा बाहिरको मानेको छैनन्। मधेसको शिकायत राष्ट्रसँग छैन, यो बडा बुझ्न आवश्यक छ। मधेसको शिकायत राष्ट्रिय राज्यसँग छैन, देशसँग छैन। यो हामीले नबुझ्दा हामी अतिवादीको चक्करमा पर्छौँ, दुईटा अतिवादीको चक्करमा। मधेसको शिकायत के छ भने राज्यमा हाम्रो प्रतिनिधित्व भएन भन्ने छ। त्यो राज्यमा हाम्रो प्रतिनिधित्व बढाउनलाई यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, उसो गर्नु पर्यो भन्दैछन् उनीहरू। त्यही क्रममा उनीहरू आफ्नो वर्चस्व भएका राज्यहरू स्थापित गर्ने कोसिस पनि गर्दैछन्। कुरो यति हो।
अब यहाँ चाहिँ अब यो तेस्रो चरणको स्थानीय तहको निर्वाचन अगाडि संविधान संशोधन हुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ।
अब यहाँ पनि यो बडा अचम्मको देश छ यो हाम्रो नेपालमा यस्तो कुराहरू हुन्छ। म यसमा आफू अफसोस लाग्छ मलाई। हाम्रो नेपालीमा एउटा शब्द छ नि, सम्झिराख्नु होला, छलफल। छलफलको सामान्य अर्थमा अर्थ के लाग्छ भने वार्ता, बातचित, अङ्ग्रेजीमा भन्दा डिस्कोर्स भन्छन्। तर कस्तो अप्रिय शब्द छ, छलको फल। छलफलको छलको फल भन्दा हामी कुरा गर्दा छल पो गर्दो रहेछौँ। त्यसैले यो म गाह्रो देख्छु संविधान संशोधन हुनलाई। तर प्रत्येक नेताले, प्रत्येक भावी प्रधानमन्त्रीले, प्रत्येक वर्तमान प्रधानमन्त्रीले किन हो संविधान संशोधन गरिदिन्छु भन्छ। अर्कोतिर मधेसीले पनि संविधान संशोधनमा आएको भन्छन्, काङ्ग्रेसभित्रका मधेसीले भन्छन्, बाहिरकाले भन्छन्।
खासमा कुरा चाहिँ केमा मिल्दैन?
कुरो के हो भने अझ यसलाई पनि स्पष्ट गर्नुहोस् तपाईँको श्रोताका लागि, सरकारले सक्ने जति परिवर्तन चाहिँ गरिदिनु पर्यो भन्ने कुरा हो। संविधान संशोधन चाहिँ एउटा भनाइ मात्रै हो, त्यो मोहन ठाकुरले बुझ्नु पर्यो, त्यो राजेन्द्र महतोले बुझ्नु पर्यो। मैले उनीहरूलाई भन्ने गरेको छु, यो संविधान संशोधनको जिद्दी नगर तिमीहरू, तर सरकारले गर्ने कुरा चाहिँ गर्नु।
उपेन्द्र यादवले जिद्दी नगरिकन
उपेन्द्र यादव त आए राम्रो गरी, उपेन्द्र यादवले आएको असाध्यै परिपक्व कदम हो। चुनावमा जे परिणाम भए पनि स्वस्थ राजनीतिको सुरुवात गरेका छन्, यसको लागि उनी बधाईका पात्र छन्।
जस्तो अब यो
तर तपाईँले माथिको मेरो कुरा ध्यानले सुन्नु भएन। दुईवटा कुरो छ, एउटा संविधान संशोधन गर्नुपर्ने कुरा जो आज नभए भोलि होला, भोलि नभए पर्सि होला, 5 वर्ष होला, 10 वर्षमा होला, त्यो धैर्य गर्नुपर्छ मधेस पार्टीले, काङ्ग्रेसका मधेसले, मधेसवादीले। अर्को कुरो हो सरकारले गर्न सक्ने कुरा, अर्थात् प्रधानमन्त्री शेरबहादुरले गर्न सक्ने कुरा, हिजो प्रधानमन्त्री प्रचण्डले गर्न सक्ने कुरा, अस्ति ओली लगायतको सरकारले गर्ने कुरा। यसले यसलाई हामी ठिक परिप्रेक्ष्यमा राख्यौँ भने मधेसको मागका प्रति हाम्रा मनमा सही दृष्टिकोण हुन्छ।
जस्तो अहिले यो स्थानीय तहको निर्वाचन पछाडि संविधान संशोधन होला नहोला बेग्लै कुरा, यो स्थानीय तहको निर्वाचन पछाडि जनताका अपेक्षाहरू पुरा हुन सक्ने कुरामा हामी कतिको विश्वस्त हुन सक्छौँ?
हेर्नु, स्वयं आफैमा एउटा बहुत ठुलो सैद्धान्तिक कुरा के छ भने, भयङ्कर ठुलो सैद्धान्तिक कुरा के छ भने कि स्थानीय तहलाई सत्ता दिनु।
कस्ता अपेक्षा छन्?
तपाईँले हामीहरूको संविधान सभाभित्र भएको बहस हेर्दा हेरे हुन्थ्यो, आफ्नो कुरा गर्दा राम्रो त हुँदैन, तर मैले एउटा संशोधन पेस गरेको थिएँ संविधानमा, जसमा मैले के लेखेको थिएँ भने मेरो प्रस्तावमा सबै अवशिष्ट अधिकार गाउँमा हुनुपर्छ। अवशिष्ट भने रेजिडुअल पावर भन्छन् संवैधानिक भाषामा। अब यो अलिकति प्राविधिक कुरा हुन्छ। सङ्घीय राज्यको मुख्य विशेषता के हुन्छ भने नलेखिएका अधिकार कोसित हुन्छन्, खोलामा, नालामा, पानीमा, पढाइमा, स्कुलमा लेखिएका अधिकार जोसँग लेखियो त्योसँग हुन्छ, नलेखिएका अधिकार अवशिष्ट अधिकार हुन्छन्।
ओहो।
अङ्ग्रेजीमा रेजिडुअल पावर हुनुपर्छ, अर्थात् गाउँ शक्तिशाली हुनुपर्छ। पञ्चायतकालमा गाउँ भन्नु मात्रै शक्तिशाली थिएन। पञ्चायतकालमा गाउँमा आएको पैसा पनि के हुन्थ्यो भने गाउँले खर्च गर्न पाउँदैन थियो, फलानु चिज गर आउँथ्यो। त्यसै गाउँलाई धेरै अधिकार दिएको छ। भोलि गाउँपालिकाका प्रमुखले, नगरपालिका प्रमुखले गल्ती त गर्लान्, तर गाउँ र नगरपालिकामा जानु नै अत्यन्त स्वस्थ कदम हो। जनताका समस्या भोलि नभए पर्सि, पर्सि नभए पर्सि हल हुँदै जानेछ र यो एउटा सबल प्रजातान्त्रिक परिपाटीको श्री गणेश हो।
जस्तो यो पहिलो चरणको निर्वाचनमा नेपाली काङ्ग्रेसको जुन तरिकाको नतिजा आयो, यो चाहिँ अलिकति अनपेक्षित छ भन्ने तरिकाले चाहिँ नेपाली काङ्ग्रेसका धेरै नेताहरूले र कार्यकर्ताहरूले भने।
पनि त्यति बेला धेरै घटनाहरू भएका थिए, त्यसलाई लुकाउने कुरो छैन। नेपाली कङ्ग्रेसले त्यो खास गरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुरले त्यो जुन शेरबहादुरजीका बिचमा, गृहमन्त्रीका बिचमा आइजी डिआइजीको सवालमा विवाद भयो भन्ने कुरा थियो, त्यसलाई पनि प्रबुद्ध वर्गले राम्ररी लिएनन्। यो कुरा प्रकट प्रष्ट कुरालाई के छ। अर्को यो सर्वोच्च अदालतको जुन यो प्रधान न्यायाधीशका प्रति गरियो कारबाही पनि स्वस्थ भएन, त्यसो कुराले असर गर्यो होला।
प्रधान न्यायाधीशको कुरा।
अर्कोतिर हामीले यो राष्ट्रियताको सवालमा यो नेकपा एमाले जुन राष्ट्रवादको नारा दिएको छ त्यसको बारेमा हामीले जसरी स्ट्रङली लिएर जानुपर्थ्यो पोलिटिकल क्याम्पेन, त्यो हामीले गर्न सकेनौँ। त्यो नेपाली कङ्ग्रेसको कमजोरी हो, त्यसले पनि असर पार्यो होला।
जस्तो नेपाली काङ्ग्रेस को जति पनि ठाउँमा पकड एरियाहरू थियो, पकड एरियाहरूमा पनि अलिकति कम मात्रामा मत आउने अथवा चाहिँ त्यो
यो सही कुरो। तर तपाईँको इन्टरभ्यू यो अहिले सुनसरीको चुनावलाई प्रभावित गर्ने भएन नि। म त यसले पो आएको थिएँ त बाबु। म तपाईँलाई प्रमिस के गर्छु भने यो बाटो काठमाडौँ जाँदा तपाईँलाई 1 घन्टा टाइम दिने ल।
जस्तो मैले यही विषय, मैले यही काङ्ग्रेसकै विषयमा फेरि जोड्न चाहेँ। जस्तो यो स्थानीय तहको निर्वाचनबाट, यो दोस्रो चरणको निर्वाचनबाट काङ्ग्रेसको अपेक्षा के हुन्छ, कस्तो छ?
अब कङ्ग्रेस 1 नम्बर पार्टी बन्नुपर्छ यसबाट। म वास्तवमा चुनाव प्रचारमा आएको मात्र होइन, तपाईँसँग कुरा गर्न पनि त्यही आशा राखेर आएको। अस्ति काङ्ग्रेस 2 नम्बरमा गयो, त्यो बडा बडा राम्रो भएन, डिमोरलाइजिङ भयो, अलिक काङ्ग्रेसको आत्मबल घट्यो। अब यस्तो हुनु हुँदैन। यसपटक मधेस केन्द्रित पार्टी काङ्ग्रेसलाई मानिन्छ। काङ्ग्रेसले मधेसका पक्षमा असाध्यै नै वकालत गरेको छ। त्यस क्रममा काङ्ग्रेसको छवि पनि केही धुमिल भएको छ। यसपटक मधेसले मलाई लाग्दछ र सिङ्गो यो बाँकी प्रदेशले काङ्ग्रेसलाई बल पुर्याउँछ र कङ्ग्रेस 1 नम्बरको पार्टीबाट इमर्ज गर्नुपर्छ र इमर्ज गर्नु आवश्यक छ।
जस्तो मैले यही विषयमा फेरि तपाईँलाई जोड्न चाहेँ, यो काङ्ग्रेसको चाहिँ हरेक विषयमा, यो टिकट वितरणदेखि हरेक विषयमा विवादका कारणले गर्दाखेरि अथवा चाहिँ उम्मेदवारी छनौटका विषयले गर्दाखेरि धेरै विवादहरू आए भन्ने कुरा छ, यसले कुनै असर गर्ला कि नसर गर्ला?
त्यो हरेक पार्टीमा गर्छ होइन। अब उम्मेदवार छनौटलाई ठिक किसिमले गर्नको लागि काङ्ग्रेसको दलीय संस्थागत संरचना बलियो हुनुपर्छ। अब त काङ्ग्रेसको होइन, धेरै अधिक दलको संस्थागत संरचना राम्रो छैन। काङ्ग्रेसमा व्यक्तिवादी प्रवृत्ति एकदम बलियो छ। व्यक्तिवादलाई अर्को शब्दमा भन्ने नेतावादी प्रवृत्ति बलियो छ। त्यो प्रभाव पर्न सक्छ, पर्न सक्दैन भन्दिनँ म। तर कुनै पार्टीको नेता भएपछि टिकट बाँड्ने कमिटीमा बसेपछि त्यसको जस अबजस लिने कङ्ग्रेस समर्थ रहनुपर्छ। त त्यही पनि आज यस घडीमा म के चाहन्छु भने यसपटकको चुनावमा कङ्ग्रेसलाई शुभकामना व्यक्त गर्छु। तपाईँको श्रोताहरूलाई पनि यो राष्ट्रिय अखण्डताका लागि, स्वाभिमानका लागि यो सबभन्दा पाको पुरानो र अनुभवी पार्टी भएको हुनाले यो ड्राइभरको सिटमा काङ्ग्रेस पार्टीलाई राख्नुपर्छ। भर्खर भर्खर गाडी सिक्दै गएका सिखारु व्यक्तिलाई राख्नु हुँदैन भन्ने मेरो भनाइ छ।
यहाँले आफ्नो महत्त्वपूर्ण समय र विचार उपलब्ध गर्नु यहाँ धेरै धन्यवाद दिन चाहन्छु प्रदीप गिरीजी।
धन्यवाद। ल हुन्छ।